देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई lightnepal.com को मन्तव्य सेगमेन्टमा। म हुँ रूपनी जीएम र तपाई यति बेला lightnepal.com को साथमा हुनुहुन्छ। आज हामीले यो मन्तव्य सेगमेन्टमा तपाईलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बोली मार्फत अभिव्यक्त गरेका ती अभिव्यक्तिहरू सुनाउनेछौँ। उनले यसरी मन्तव्य दिएका छन्। उनले दिएको मन्तव्यले नजिकिँदै गरेको स्थानीय निर्वाचनको चुनावलाई कस्तो कटाक्ष हानेको छ, कसलाई कसरी उनले आफ्नो बोलीमा सम्बोधन गरेका छन्, उनको मन्तव्यको अभिप्राय के हो त हामी जानकारी दिनेछौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौँ। धन्यवाद। अस्तिका दिन हिजो र आज दिनभरि लगातार बालुवाटारमा बैठक भएको भएछ। ती बैठक कसरी चुनाव रोक्न सकिन्छ, के निहु पारेर रोक्न सकिन्छ भन्नका निम्ति भएका छन्। प्रधानमन्त्री लगायतका विभिन्न मान्छेहरू अस्ति नैदेखि एमाले चुनाव स्थगित गर्न माग गर्यो भनेर भाषण गरेर हिँडेका छन्। त्यसभित्र उनीहरूको उद्देश्य के छ भन्ने कुरामा अनौठो मान्नु पर्दैन। एमाले चुनाव स्थगित गर्ने माग गर्यो रे, तपाईहरूले पनि सायद यसो भनेको सुन्नुभएको होला। अर्का एकजनाले भाषण गर्दै हिँडे, लुम्बिनी लगायत अनेकतिर गएर एमाले चुनाव स्थगित गर्न आग्रह गरिरहेको छ, चुनाव पर सार्न भनिरहेको छ भन्दै उनी हिँडे। एमाले दुई चरणमा निर्वाचन गरौं भन्दैछ। के के हो के के, हिजो अस्ति आज यी 3 दिन बालुवाटारमा अहिले तत्काल नेपाललाई बर्बाद पार्न सकिँदैन, कमजोर पार्न त सकिएला नि, त्यो कसरी गर्ने भनेर विभिन्न कोणबाट त्यसको हिसाब किताब विचार विमर्श के के भएको छ भएको छ। नेपाललाई कसरी कमजोर पार्ने षड्यन्त्र भइरहेका छन्। हामीले भन्यौं अघिल्लो संविधान संशोधनको प्रस्ताव संविधान सम्मत छैन, उपयुक्त छैन, यो उचित छैन। त्यसो भन्दा उधुम मच्चाएर हिँडे। एमाले हिमाल पहाड र तराई विभाजन गर्न टुक्र्याउन खोज्यो भन्दै हिँडे। धन्न कतिपय वक्ताहरूको बोली बुझिँदैन र राम्रो भएछ, नत्र त्यो भने जति सबै बुझिने हो भने त्यो अचम्मैको भाषण हुन्थ्यो। त्यस्तो त्यस्तो बोलेर हिँडे। अन्तिममा त्यो संशोधन प्रस्ताव यति महिनापछि आएर फिर्ता गर्यो सरकारले। फिर्ता गरेको भनेको के हो भने त्यो अनुपयुक्त छ, अनुचित छ, राख्न नहुने राखिएछ भन्ने हो, भुलचुक भएछ भनेर फिर्ता लिएको हो। फेरि अब अर्को प्रस्ताव, हल्ला के गरेको गरै छ भने एमालेसँगको परामर्शमा प्रस्ताव ल्याएको हो। एमालेसँग कुनै परामर्श भएको छैन, केही पनि भएको छैन। निर्वाचन रोक्न सकिन्छ भने रोक्ने, पर सार्न सकिन्छ भने सार्ने काम भइरहेको छ। एक महिना पर सार्ने भनेपछि असारमा कहाँ हुन्छ निर्वाचन? त्यो नगर्नका लागि हो। पर सार्ने भनेको नगर्नका लागि हो। दुई चरणमा गर्ने भन्ने, दुई चरणमा कसरी भन्दा जेठ 15 गते बजेट आउँछ। अहिले नै अरबौं रकम रकमान्तर गरिएको छ। त्यो भ्रष्टाचार हो, अनैतिकता हो विकासका नाममा। अहिले गैरकानूनी ढंगले पैसा वितरण भएको छ। अरबौं भ्रष्टाचार गरेर आएका, लुटेर आएकाहरूलाई यो 2-4 करोड 1-2 अरब लाज हुने कुरै भएन। त्यसो पनि गरिरहेका छन्। उनीहरूको उद्देश्य अत्यन्तै हानिकारक छ। यस देशमा एमाले यस्तो शक्तिका रूपमा छ, भित्रका शक्तिहरूलाई पनि टाउको दुखाइ यही भएको छ, बाहिरका लागि पनि टाउको दुखाइ यही एमाले भएको छ। यसले देश बिगार्न दिँदैन, यसले भ्रष्टाचार गर्न दिँदैन, नभए मज्जाले गर्न पाइन्थ्यो भन्ने परेको छ। विदेशीलाई पनि त्यही हो, देशी विदेशी दुवैलाई त्यही परेको छ। त्यसो हुनाले उनीहरूका लागि एमाले यस्तो भयो, चुनावमा गए उसले जित्छ, नजाउँ कहाँसम्म भाग्नु, कहिलेसम्म भाग्नु, भित्रका र बाहिरका सबैलाई त्यही छ। अघिल्लो अङ्क नेपाल भन्ने एउटा म्यागजिनले मैमत्त नेता भनेर मेरो तस्बिर फ्रन्ट पेजमा छापेको छ।
यसले कहाँ कहाँदेखि लागेका छन् भन्ने एमालेलाई कमजोर पार्न भन्ने देखिन्छ। हामी ती चुनौती सामना गरेर देश बचाउँछौं। साथीहरू, ढुक्क हुनुभयो हुन्छ। हामी देश बचाउँछौं, स्वाधीनता बचाउँछौं। देश कसैले टुक्र्याउन पनि सक्दैन। हामी भौगोलिक अखण्डता कायम राख्छौं। हामीले लडेर ल्याएका अधिकार कसैले पनि खोस्न सक्दैन। संविधान मान्दैनौ भनेर यस्तो उस्तो भनेर बकवास गर्नेहरू छन्। तिनले संविधान मानिसके। मान्दैनौ भन्नेहरूले सोझै अस्वीकार गर्न नसक्ने भएपछि अहिले टुक्रा टुक्रामा नमान्ने भन्दै लागेका हुन सक्छन्। संविधान संशोधनका नाममा राष्ट्रिय हितलाई कमजोर पार्ने काम गरेका हुन सक्छन्। निर्वाचन र संविधान संशोधन पहिले पेश गरेको र अहिले पेश गरेको निर्वाचनसँग कुनै सम्बन्ध नै छैन। पहिलेको धारा 6, 7, 11, 86, 287 र अनुसूची 4 मा कतै यिनको निर्वाचनसँग सम्बन्ध थियो भन्दा कहीँ पनि सम्बन्ध छैन। किन संशोधन गर्नुपर्ने अरे भने कसैले गर भनेको छ अरे। कसका आदेश तामेल गर्नुपर्ने, कसको रोजाइलाई मानिदिनु पर्ने? साह्रै रोजाइ गर्यौ, हुँदै हुँदैन भन्यो, अलिकति नोक्सानी नगरी त मान्दै मान्दिन भन्छ। राष्ट्रलाई नोक्सान पारौँ न त भनेर पार्ने काम भइरहेको अवस्था हो यो। यहाँनिर भूगोलको नाममा मधेस मधेस भनेर गरेको के हो? मधेस मधेस भनेर गरेको के भन्दा मधेस र पहाडीका बीचमा वैमनस्यता, कटुता बढाउन खोजेको मात्र हो। यो देशद्रोही कुरा हो। जाति जनजातिका नाममा देशद्रोही कुरा गरिँदैछ। मैले अस्ति 29-30 गतेको आदिवासी जनजाति महासंघको प्रस्ताव हेरेको थिएँ। त्यो प्रस्ताव देशको गम्भीर अहितमा छ, लोकतन्त्रको विरुद्ध छ। नेपाललाई क्षत विच्छेद बनाउने उद्देश्यहरू त्यहाँ घोलिएका छन्। यो साम्प्रदायिक कुरा किन गरिन्छ देशमा? मैले एकजना गुरुङलाई सोधेँ, बताउनुहोस् त यो गुरुङ माग भनेको के हो? उहाँ अलमल्लिनुभयो। तपाईले बाटो बनाउने भन्ने बित्तिकै अरूले पनि गाडी कुदाउँछन्, स्कुल बनाउने भन्ने बित्तिकै, कलेज बनाउने भन्ने बित्तिकै अरूका छोराछोरी पनि पढ्न आउँछन्, अस्पताल बनाउने भन्ने बित्तिकै अरूका पनि बिरामी आउँछन्, विद्युत उत्पादन गरेपछि अरूले पनि बत्ती बाल्छन्, त्यसो भए गुरुङका माग चाहिँ बताउनुहोस् त भनेर मैले भने। उनले उत्तर दिन सकेनन्। यो सबै नचाहिने कुरा हो। हो, असमानता हुनु हुँदैन, भेदभाव पटक्कै हुनु हुँदैन, अवसर सबैले पाउनुपर्छ, तर त्यो सँगै सहमति र सामाजिक सद्भाव जोगाउनु एकदमै आवश्यकताको कुरा हो। सामाजिक सद्भाव जोगाउने, अनेकतालाई राष्ट्रिय एकतामा ल्याउने सबै काम एमाले नै गर्नुपर्छ। त्यसकारण एमाले सबैतिर आउनुपर्छ। हामीले देशको विकास गर्नु छ। मैले काठमाडौँमा रेल गुडाउँछु भने हाहा गरे। मैले भने आमा बाबुले पढाइमा गरेको खर्च बेकार गयो तिनको। तुइन विस्थापित गर्ने भनेको हाहा गरे। हावाबाट बिजुली निकाल्ने भनेको त्यहाँ पनि हाहा नै गरे। अब त अति नै गर्यो हौ भने। दुनियाँमा हावाबाट बिजुली निक्लेकै छ। केपी ओलीले हावाबाट पनि बिजुली निकाल्छु भनेर अब अति नै गर्यो भने। मतलब विरोधी कति कमजोर छन् भने उनीहरू तर्कमा जान सक्दैनन्। मजाक गर्यौ हौ, ठट्टा गर्यौ हौ, उखानै टुक्काले सिध्यायौ हौ भने। हावाबाट बिजुली निकाल्ने भन्छ, रेल कुदाउने भन्छ, कुदाउने भन्दा भन्दै रेल चलाउने भयो। केरुङबाट काठमाडौँ हुँदै पोखरा रेल चलाउने भन्यो हौ, उखान टुक्का अति नै भयो हौ भने। अर्थात् के बुझिन्छ भने उनीहरूसँग कुनै दृष्टिकोण छैन, केही छैन। उनीहरूलाई सपार्न भन्दा बिगार्न मात्रै आउँछ। अब हामीले यो देशको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक अधिकारको रक्षा गर्नुपर्छ। नेपाली कंग्रेस पनि छ नि भन्ने लाग्छ कसैलाई? नेपाली कंग्रेस थियो पहिले, अब कंग्रेस लोकतन्त्र भनेको केही बुझ्दैन, केही पनि होइन। चुनाव भन्ने बित्तिकै अगाडि एमाले देख्छ, एमाले मय देख्छ, अनि आत्तिन्छ, चुनाव पनि हुँदैन। अनि कंग्रेसको लोकतन्त्र के भयो? कंग्रेस राष्ट्रियताको कुरा गर्न सक्दैन, नाकाबन्दी हुँदा नाकाबन्दी भन्न सक्दैन, चुलो बाल्न पाइएन, ग्यास छैन, अति भो भन्दा कंग्रेसले बोल्नु हुँदैन, पार्टीको बैठकमै मुख बन्द गर भन्यो। बिचरा कंग्रेस छ भन्ने कि थियो भन्ने? त्यसैले मैले भनेको कंग्रेस यसो हेर्दाखेरि लामा लामा सिङ गरेको गजबको पो देखिन्छ, तर झाडीमा अल्झेको छ। लहरा पहरा भएका ठाउँमा कहिलेकाहीँ बाह्रसिङ्गे पस्छ, त्यहाँ पसेपछि टाउको निकाल्न सक्दैन नि। झाडीमा अल्झिएपछि यता जाँदा पनि हुँदैन, उता जाँदा पनि हुँदैन। कंग्रेसलाई मैले त्यही झाडीमा सिङ अड्केको बाह्रसिङ्गे भनेको हुँ। फेरि अर्को माओवादी कम्युनिस्ट पार्टी हो भन्ने पर्ला तपाईहरूलाई। उसले नमारेर तपाईहरू बाँच्नु भएको छ, त्यसकारण कम्युनिस्ट पार्टी हो भन्ने ठान्नु भएको छ। उसले मारेर मार्न नभ्याएर तपाईहरू बाँच्नुभयो, त्यसकारण कम्युनिस्ट पार्टी हो भन्ने लाग्छ तपाईहरूलाई। माओवादी कम्युनिस्ट पार्टी उहिले एकपल्ट थियो। यदि माओवादी अहिले कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन यो जुनीमा। माओवादी कम्युनिस्ट हो भने अर्को जुनीमा पनि म कम्युनिस्ट हुने छैन। त्यसैले यो कम्युनिस्ट हो भन्ने भ्रम नपालौं। त्यसैले अब कंग्रेस र माओवादीबाट देश चल्दै चल्दैन। अब देश बनाउनका लागि केवल एमाले नै जित्नुपर्छ। देशलाई गलत दिशामा जान नदिनका लागि एमाले नै जित्नुपर्छ। देशको स्वाभिमान उठाउन एमाले नै जित्नुपर्छ। अहिलेसम्म सरकार रहेको भए धेरै कुरा अघि बढ्थ्यो। त्यसैले देशी विदेशी अरू आत्तिनु स्वाभाविक थियो, किनकि हामीले धेरै परिवर्तन ल्याउने थियौं। त्यसैले सबै लागेर एमाले सरकार हटाएका पनि हुन्। यो संसदमा अनुपयुक्त बनावट छ। अघिल्लो त असफल हुने बनावटकै थियो, असफल भयो। यो पनि उपयुक्त छैन। एमाले जस्तो पार्टी 2/3 हुनुपर्नेमा 1/3 पनि छैन। यस्तो पनि हुन्छ? एमालेको गएको सरकारले गरेको कामलाई अबको सरकारले पूरा गर्नु पर्यो। एमाले पार्टीले लिएका आर्थिक अडान यसले पूरा गर्नुपर्छ। यत्रो उद्देश्य छ हाम्रा अघि। त्यसैले हामी सानातिना विषयमा अल्झिनु हुँदैन। बालुवाटारमा 3 दिनदेखि कहाँबाट खोलेर प्वाल पार्ने, कहाँबाट काट्ने भन्नका लागि मुसाहरूले दाँत पनि चलाएका चलाइ छन्, नङ्ग्रा पनि चलाएका चलाइ छन्। चुनाव 2 चरणमा गर्ने कि पर सार्ने भनेर लागेका लागै छन्। एकपटक बिथोलिएपछि त त्यो बिथोलियो नि फेरि। त्यसैले निर्वाचनलाई के भनेर बिथोल्ने? 2 चरणमा भन्ने कि 1 महिना पछि गर्ने कि पछि सार्ने भनेर बिथोल्ने कि? साउनमा चुनाव गर्ने भन्दैछन्। साउनमा चुनाव हुन्छ? अत्यन्तै अविश्वसनीय अल्मल्याउने कोसिस मात्रै गरिँदैछ। नेकपा एमाले यो सरकारलाई गम्भीरताका साथ भन्न चाहन्छ। म प्रधानमन्त्रीलाई गम्भीरताका साथ भन्न चाहन्छु, बोलेका कुराको ठेगान होस्। एक थरीसँग निर्वाचन कसरी असफल पार्ने होला भनेर भन्ने, यता फेरि चुनाव जसरी पनि गरिन्छ गरिन्छ भनेर भन्ने, यस्तो खालको तरिका अब हुँदैन। चुनाव स्थगन हुने जोखिम छ। प्रधानमन्त्री भन्छन् मधेसी मोर्चालाई अनबोर्ड गर्ने, खुरुखुरु चुनाव गराउनुहोस्, मधेसी मोर्चा चुनावमा भाग लिन्छ। देख्नु भएन जोडजाड गरेको? सबै जोडजाड किन गरेका भने अहिलेदेखि गरेन भने भ्याइँदैन, त्यही भएर गरेको हो। त्यसकारण अब हामीले सबैलाई विचार गरेर एकताबद्ध भएर जानुपर्छ। अब यो नेपालमा 2074 साल एमाले मय नेपाल हुन्छ। मैले कंग्रेस र माओवादीलाई भन्ने गरेको छु, चुनावसँग डर लाग्छ, तर चुनाव त जहिले भए पनि गराउनु पर्ला नि। एमालेसँग डर लाग्छ, लागेर के गर्नु? अब एमाले त छ, एमाले त छ, के गर्ने? एमालेसँग डर लाग्नु स्वाभाविक हो।
उहाँहरू जालझेल गर्नुहुन्छ, जालझेलमा पर्नुहुन्छ। हामी एमाले काम गर्छौं, काममा विश्वास गर्छौं। त्यसैले सबै लाग्नुहोस्, एमालेलाई जिताउनुहोस्। एमाले जित्दैन भने कसले जित्छ? सूर्यले उज्यालो पार्दैन भने कसले उज्यालो पार्छ? हामी अत्यन्तै सशक्त र मजबुत छौं। त्यसैले सानातिना विषयमा नअल्झिनु हो। गीतमा अल्झिन मिल्छ, पछ्यौरीमा परेलीमा अल्झिन मिल्छ। अहिले हामी परेलीमा अल्झिँदैनौं। सानातिना कुरामा नअल्झिनुहोस्। यो घरको मामिलामा होला, तर अब देश बनाउने कुरामा केन्द्रित भएर लागौं। जनताका बीचमा गएर काम गर्छ एमाले, अनि कसरी कमजोर हुन्छ? यो कंग्रेसले अब केही पार लाग्नेवाला छैन। त्यसैले कोही इमान्दार कंग्रेस छ, राष्ट्रको माया भएको कंग्रेस छ भने एमालेमा बोलाउनुहोस्। हिजो कंग्रेस थियो, अहिले पनि कंग्रेस छ, किनकि ऊ कसैले नबोलाएर कंग्रेस भएर बसेको छ। त्यसैले उसलाई ठाउँ दिनुहोस्। उसलाई देशको लोकतन्त्रको माया लाग्छ, ठाउँ दिनुहोस्। माओवादी एकपटक बाढी जस्तो आयो, माओवादीमै लागौं कि भने जस्तो थियो, पछि हेरेको त केही रहेनछ। केही झुक्किएर लागे, हामी झुक्किएर लाग्यौं, अब त फिर्ता बोलाइदिए हुन्थ्यो नि भनेर भन्ने साथीहरू बसेका होलान्, बोलाइदिनुहोस्। सबैलाई समेटौं, एकताबद्ध भएर लागौं। अब एमाले आयो आयो। दर्शकवृन्द, यो थियो दुई चरणमा निर्वाचन गर्ने प्रसंग चलिरहँदा नेकपा एमालेका अध्यक्ष स्वाभिमानी राष्ट्रनायक केपी शर्मा ओलीको बोलीमा समेटिएको मन्तव्य। हामीले यो मन्तव्यलाई चक्रपथ.कमबाट साभार गरेर वाचन गरेका हौं। ओलीको नयाँ टिप्पणी, मुसाहरु बालुवाटारमा चुनाव टार्ने प्वाल पार्दैछन् भन्ने शीर्षकमा यो मन्तव्य सम्प्रेषण गरिएको छ। हामीले यही मन्तव्यलाई आज वाचन गरेर तपाईमाझ प्रस्तुत गर्यौं। यतिन्जेल लाइटनेपाल.कमको साथमा रहनु भएकोमा तपाईलाई धन्यवाद दिन्छौं अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद दिँदै म रूपनी मन्तव्यको यो सेगमेन्टबाट बिदा माग्दछु। हाम्रो साथमा रहनुहोला। नमस्कार।